तपाईँ जिम जानुहुन्छ तर लेग ट्रेन गर्न चाहिँ एकदमै नै डराउनुहुन्छ भने आज म एकदमै सिम्पल अनि इफेक्टिभ लेग वर्कआउट देखाउन गइरहेको छु। लेगलाई स्किप गर्ने बानी चाहिँ नगर्नु होला। लेग स्ट्रङ भयो भने ओभरअल फिजिक एकदमै राम्रो र एस्थेटिक देखिन्छ र अप्पर बडी ग्रोथमा पनि एकदमै हेल्प हुन्छ। लेगलाई ट्रेन गर्नुभन्दा अगाडि जोइन्ट्सहरूलाई मोबिलाइज गर्न चाहिँ एकदमै नै जरुरी छ। त्यही भएर हल्का वार्मअप र स्ट्रेचिङ चाहिँ गर्नुपर्छ। मैले देखाए जसरी नै लाइट वार्मअप गरेर आफ्नो लेगको वर्कआउट सुरु गर्न सक्नुहुन्छ। म चाहिँ लेग्सलाई त्यति धेरै कम्प्लिकेटेड बनाउँदिनँ र एकदमै हार्ड पुस पनि गर्दिनँ। एकै दिनमा धेरै एक्सर्साइज गर्नुभन्दा पनि मैले चाहिँ मेरो लेगको एक्सर्साइजहरूलाई 2 दिनमा डिभाइड गरेर गर्ने गरेको छु। आज चाहिँ मेरो क्वाड्स फोकस्ड लेग डे थियो। फर्स्टमा कुनै पनि खालको स्क्वाट मुभमेन्टबाट चाहिँ म आफ्नो लेगको वर्कआउट सुरु गर्छु, किनभने यो एउटा कम्पाउन्ड एक्सर्साइज हो र यसलाई पुस गर्न एकदमै नै एनर्जी चाहिन्छ र सुरुमा गरेको बेटर हुन्छ। यसले चाहिँ क्वाड्स, ह्यामस्ट्रिङ र ग्लुट्समा पनि राम्रो पर्ने भएकोले यसलाई सुरुमा गर्दा एकदमै बेस्ट हुन्छ। अहिले चाहिँ मेरो वेस्ट ब्यान्ड स्क्वाट चाहिँ एकदमै नै फेभरेट भएको छ, किनभने यसलाई स्टेबलाइज गरेर डिप स्ट्रेच र स्क्विज गर्नलाई एकदमै सजिलो हुन्छ र प्रोग्रेसिभली ओभरलोड गर्दा पनि एकदमै नै सजिलो हुन्छ। साथै यसमा स्पोटर चाहिँ चाहिँदैन र एकदमै सेफ पनि हुन्छ है त। यसको तपाईँले 3 सेट 8 टु 10 रेपिटिसन्स गर्नुभयो र वेट चाहिँ 8 अथवा 10 रेपमा फेलर हिट गर्ने चुज गर्नुभयो भने एकदमै बेस्ट हुन्छ। र नेक्स्ट र जहिले पनि म आफ्नो लेग वर्कआउटमा इन्क्लुड गर्ने भनेको चाहिँ लेग प्रेस हो। यो पनि एउटा कम्पाउन्ड मुभमेन्टै हो। यसले चाहिँ तपाईँको क्वाड्स, ह्यामस्ट्रिङ र ग्लुट्समै पर्छ। गर्नलाई पनि एकदमै सजिलो हुन्छ र यसमा पनि धेरै वेट हाल्न चाहिँ एकदमै सजिलो हुन्छ र रिस्क पनि धेरै हुँदैन है त इन्जोर्ड हुनलाई। यसलाई गर्दा चाहिँ रेन्ज अफ मोसनमा ध्यान दिएर तल आउँदाखेरि अलिकति डिपसम्म आउनुभयो भने एकदमै बेटर फिल हुन्छ। हाफ रेन्ज गर्नुभयो भने केही पनि फाइदा हुँदैन, तपाईँले आफ्नो निलाई मात्रै हर्ट गर्नुहुन्छ। त्यही भएर इगो लिफ्टिङ गर्नुभन्दा पनि सक्ने जति वेट चुज गरेर 8देखि 10 रेप्समा फेलर हिट गर्ने वेट चुज गरेर 3 सेट मजाले माइन्ड मसल कनेक्सन बनाएर गर्नुभयो भने बेस्ट हुन्छ है त। र थर्डमा क्वाड्सको आइसोलेसन मुभमेन्टको लागि लेग एक्सटेन्सन गर्छु। यसको चाहिँ म 2 सेट गर्छु टिल फेलियर। यसमा चाहिँ म रेप्स काउन्ट गर्दिनँ, जति गर्न सक्छु त्यति गर्छु र हरेक हप्ता 5 केजीदेखि लिएर अथवा 7.5 अथवा इभन 10 केजी नै बढाउने गरेको छु। यसलाई गर्दा पनि एकदमै राम्रोसँग स्ट्रेच र वेटलाई कन्ट्रोल गरेर गर्नुभयो भने एकदमै बेस्ट फिल हुन्छ। प्राय मान्छेले यसलाई चाहिँ लेगको सुरुमा गर्छन्, त्यो पनि गर्दा बेस्ट नै हुन्छ है त। र काफको लागि चाहिँ मैले काफ रेजेस गर्ने गरेको छु। यो मेसिनमा गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। Deep stretch, range of motion पनि राम्रो हुन्छ र माथि आएर स्क्विज गर्न पनि एकदमै सजिलो हुन्छ। बसेर गर्ने खालको मेसिन छ भने पनि त्यसमा गर्दा झन् राम्रो हो है, तर उभिएर गर्दा चाहिँ अलिकति स्टेबलाइज गर्न अलिक बेटर हुन्छ र बडी वेट गर्न सकिन्छ। र लास्टमा चाहिँ मैले आफ्नो ह्यामस्ट्रिङलाई ट्रेन गरेको छु। ह्यामस्ट्रिङको लागि बेस्ट एक्सर्साइज भनेको लाइङ लेग ह्यामस्ट्रिङ कर्ल हो। यसलाई गर्दा पनि बिस्तारै गर्ने, वेटलाई कन्ट्रोल गर्न सिक्ने। सबैभन्दा सुरुमा बिगिनर्सले गर्ने मिस्टेक भनेको पनि नसक्ने वेट राखेर धेरै गर्न खोज्नुहुन्छ कि, त्यसो गर्नुभयो भने चाहिँ इन्जर्ड हुने चान्स पनि धेरै हुन्छ र माइन्ड मसल कनेक्सन पनि राम्रो बिल्ड हुँदैन, जसले गर्दाखेरि मसल ग्रोथमा अलिकति असर चाहिँ पुग्छ है त। 12देखि 15 रेप्स गर्ने वेट चुज गरेर बिस्तारै कन्ट्रोल वेमा मसललाई फिल गर्दै गर्नुभयो भने एकदमै राम्रो हुन्छ। जुनै पनि एक्सर्साइज गरिसकेपछि फिजिक चेक गर्ने बानी बसालौँ। आजलाई यति नै। मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye, see you in the next one.